सम्मा सम्बुद्धस्स। भगवतो अरहतो सम्मा सम्बुद्धस्स। रूपन्देही शङ्कर नगर 1 अवस्थित विश्व सुख शान्ति विहारमा आयोजन गरिएको 12औं दशाह मोगोक विपस्सना ध्यान शिविरको आज दोस्रो दिनको बेलुकाको देशनाको समय भइरहेको छ। उपकारी अग्रमहापण्डित मोगोक स्यारोको उपनिषदलाई शिरोपर धारण गर्दै शासनमा प्रथम मार्गदर्शक गुरु स्यारो उकुमाराको आशीर्वादलाई शिरोधार्य गरिकन आज दोस्रो दिनको देशना आरम्भ हुन गइरहेको छ र योगीहरू स्वच्छन्द एरियापथ लिएर धर्म श्रवण गर्न सक्नुहुन्छ। योगीहरूलाई धर्म श्रवण गर्न यो पंखाको आवाजले त कुनै बाधा पुरा छैन होला नि। बाधा छ छैन? र धर्म देशना सुनेको बेलामा चाहिँ अरू आवाज जतिलाई उपेक्षा राखेर धर्ममा मात्रै एक ध्यान लगाएर सुन्नुहोला। अब यतिको पंखा नचलाइ पनि भएन यहाँको गर्मीले गर्दा, र पछि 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 वातावरण मिल्दै गएछ भने यहाँ सिलिङ लगाउन पाइयो भने त गर्मी अलिकति कम्ती होला। हुन त तपाईँ हामीले, मैले हिजो पनि भनेको थिएँ, केही पाउनु छ भने अलिकति कष्ट त सहनु पनि पर्छ। अलिकति कष्ट सहन पर्दाखेरि नरकको आगोले पोले जस्तो दुःख त छैन भन्ने मनन गरेर ठुलो दुःखबाट बच्नको लागि सानो कष्टलाई उपेक्षा राखेर जानुपर्छ। भत्ता सुख परित्याग पचेक विपुल सुखम अरे। ठुलो सुखको इच्छा गर्ने व्यक्तिले सानोतिनो सुखलाई त्याग्न सक्नुपर्छ। नरकको आगो हो भने त अविची नरकको आगो जस्तै कि पानीको टङ्कीहरू देख्नुभएको छ नि, ठुल्ठुला पानीको टङ्कीहरू, सम्पूर्ण फलामको टङ्की 50,000 योजन गहिरो अनि लम्बाइ चौडाइ त्यति नै छ। आगो तल पिँधाबाट सबै वरिपरि फलामकै बेरा छ अरे। तलबाट माथिबाट फेरि हुर्केको आगो तलको भुइँ छुन्छ, यताको भित्तोबाट हुर्केको आगो यताको भित्तो छुन्छ, यताको भित्तोबाट यताको। भन्दा त्यो ठाउँमा त्यो त्यति तेजिलो आगो छ, त्यसभित्र नरक भोग्ने प्राणीहरू अटाइ नअटाइ छन् अरे। अब 50 योजनको लम्बाइ चौडाइलाई हेरौँ, एक योजनलाई कसैले 12 माइल कसैले 13 माइल भन्ने चलन छ। अब यहाँबाट काठमाडौँसम्मको लम्बाइ त्यति नै चौडाइ भएको, गहिरो पनि त्यति नै छ भने अनि आगो यताकोले यताको भित्ता छुने आगो, अनि त्यसभित्र भोग्ने प्राणी चाहिँ टप्पै भरिएका छन्। अनि त्यो ठाउँमा त्यसरी हुर्केको आगोले मर्दैनन् त तिनीहरू? सोच्नुपर्ने कुरा नि त। मर्दैनन् अरे, जीवितै भोग्नु पर्ने। मरे त सकिहाल्थ्यो नि, तर जीवितै भोगिहाल्नु पर्ने। जलाउँदैछ पलाउँदै जान्छ, जलाउँदैछ पलाउँदै जान्छ। हो, त्यो अलिकति पनि खाली ठाउँ कहीँ पनि नभइकन भरिएकोलाई पालीले अविची भनिन्छ। विची भनेको खाली नभइएको, अविची खाली नभइएको। खाली रहेनछ, त्यसो भए त अब हाम्रो लागि जग्गा छैन भनेर ढुक्क नपर्नु। जति पनि अटाउँछन् अरे फेरि। जस्तै एउटा ठुलो खाँबोमा, खाँबोभित्र चुरले भरिएको हुँदाखेरि भित्र केही खाली छ त? ठुलो खाँबो, उच्च खाँबो छ भने त्यसमा काँटी हान्नुहोस् त कति अटाउँछन्, जति पनि त्यहाँ ठोक्दै जाँदा हुन्छ। अनि एकजना एकजनाले घुचाडे घुचाडा घुचाडो घुचाडेको घुचाडे चारपट्टि ढोका छन्, चारपट्टि ढोका छन्। अब त्यो ढोकाको नजिकै पुग्यो भने, ढोकाको नजिकमा बस्न पाउने हो भने खुल्दाखेरि निस्किन मिल्छ। समय समयमा ढोका खुल्छ अरे। अनि ढोका खुलेको परैबाट देख्दाखेरि ला म त्यहाँ भए म त निस्किन पाउँथेँ, ढोकामा जान्छु भनेर ऊ पनि बल गर्ने, अर्को पनि बल गर्ने। अनि जो जसको समय पुरा भएको छ तिनी मुखैमा पचन्द्र निस्किन्छन् अनि ढोका आफै बन्द हुन्छ। ला बन्द भयो, अब कहाँको खुल्छ आश गर्दै त्यो पीडा सहेर भन्दा त्यस्तो पीडा यदि तपाईँ हामीले सहनुपर्छ भन्ने भयो भने सहन सकिन्छ होला? हाम्रा मिलेख सिकारीलाई एकजना जीवनभर शिकार गरेका मिलेख नाम गरिएका व्याधा जीवनभर शिकार गर्ने, हरिण बँदेल चौडा के के मिल्छ मार्दै अनि त्यसैको व्यापार गर्ने, त्यसैले परिवार पालेका। बाल्यकालदेखि नै उनको पेसा नै त्यही। अनि बिहान जुरुक्क उठे, तिनलाई हान्न बाण उदाउन पर्यो, हतियार तयारी गर्न पर्यो। तयारी गरेर आज कतिवटा मार्न पा, बिहानदेखिबाट बेलुकासम्म त्यही मार्ने चिन्ता। राति पनि भोलि कता जाने भने धेरै मार्न पाउँछु। जीवनभर त्यही काम गर्दाखेरि त उनको त जब वृद्ध हुँदै गएपछि ओभर धेरै पाप भएर आयो, धेरै हुँदाखेरि मनुष्य शरीरले पनि त्यो थाम्न सक्ने स्थिति हराउन थाल्यो। दिट्ठ धम्म वेदनीय कर्म फल दिने स्थिति भइसक्यो। दिट्ठ धम्म वेदनीय कर्म भनेको यो जन्ममा गरेको कर्मले यही जन्ममा फल दिने। हुन त यो जन्ममा गरेको कर्म भर्खरको यो सुरुको चेतना कलिलो छ भने तापनि धेरै हुँदाखेरि ऊ तगडा हुन्छ। अनि जब बुढेसकाल लाग्यो, धेरै प्यास लाग्यो, अलिकति दगुर्दाखेरि पनि स्यास्या हुन थाले। अनि प्यास लागेर पानी खोज्दै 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 जाँदा एउटा सानो जङ्गलको एउटा कुटी विहारमा पुगे। त्यहाँ विहार लिने भन्ते अरहन्त हुनुहुन्छ। अरहन्त पनि पटिसम्भिदापत अरहन्त, झानलाभी अरहन्त। अनि त्यहाँ जाँदाखेरि माटाको हन्डीमा हन्डी देखेर यहाँ पानी छ होला भनेर अनि पुरा प्यासेका हुँदाखेरि त्यहाँ पानी उगाउने पात्रो लिएर चाहिँ यसो गर्दा टाढारङ्ग बज्यो। यसो हेर्छन् पानी छैन। पानी नहुँदाखेरि एक त प्यासेका व्यक्ति पानीको हन्डी देखे, उगाउँदा पानी छैन। पानी नहुँदाखेरि अनि चित्त बुझेन र यिनी यिनी भिक्षु अर्काले दिएको खाना मात्रै जानेका छन्, यति पानी भरेर राख्न पनि सक्दैनन् हो। कैयौँ मान्छे प्यासेर आएका हुन्छन्, यति पानी त भरेर राख्नु नि भनेर उल्टै वचन गरे। भिक्षुलाई दोष दिए। भित्र भन्ते हुनुहुन्थ्यो अरहन्त, त्यही पनि झानलाभी अभिज्ञान प्राप्त गरिसकेका अरहन्त हुनुहुन्छ भित्र। सुन्नुभयो उहाँले, होइन पानी त भरेको थियो, पानीको हन्डी पनि चुनी भएको छैन, पानी टप्पै भरिएको, अहिले नै किन पानी सुक्न पुगेछ भनेर उहाँ आएर यसो हन्डीमा हेर्दाखेरि त पानी छ, भरी छ। अनि उपासक पानी छ यहाँ भनेर उहाँले उगाएर देखाउनु भयो। यहाँ पानी छ भन्दाखेरि अघि मैले हेर्दा छैन, अहिले भर्खरै पानी कहाँबाट आयो, छक्क पऱ्यो उनी। पानी छ, प्यास लाग्यो भने आफ्नो प्यास बुझाऊ भनिदिनु भयो। अनि ती उपासक आएर उगाउँदाखेरि पानी छैन। फेरि भन्तेले उगाउँदा चाहिँ पानी छ, ती उपासकले उगाउँदा पानी छैन। जीवित छँदै उनले प्रेतको भोग भोग्न सुरु भइगयो। जिउँदै प्रेत भन्छ नि लोकमा, हो त्यसलाई भनेको। जिउँदै प्रेत जस्ता भइसक्यो मान्छे त। पानी हन्डी भरि छ तर उनी जाँदा पानी हराउँछ। अनि भन्तेले त्यो देख्दाखेरि ओहो, यिनको अकुशल बहुत धेरै रहेछ, जिउँदै प्रेत भइसके, यिनले के गरेर यस्तो अकुशल भएको रहेछ हेर्दाखेरि त जीवनभर त्यो ब्यादा काम मात्रै। बिहान जुरुक्क उठेदेखिबाट ती पशु मार्नको लागि आफूले के के तयारी गर्नु छ तयारी गर्ने, दिनभरि त्यो मार्नको खोजीमा हिँड्ने, दिनभरि कहाँ भेट्छु, भेट्यो भने यसरी मार्छु र उसरी मार्छु, चेतना त्यही मात्रै छ। यति बनायो भने, यति किलो बनायो भने यति पैसा कमाउँछु, मार्ने, त्यसबाट कमाइ गर्ने, उनको जीवन त्यस्तैमा बितेको हुँदा। अनि रात सपनामा पनि तिनै पशुलाई खेदाइराखेको सपना देख्ने। त मरेका छैनन्, जिउँदै प्रेत जस्ता भइसके।
आयु सकेको छैन तर प्रेत जस्ता भइसके। अनि यी व्यक्ति मर्यो भने कहाँ पुग्छन्? हेर्दाखेरि त अविची नरकमा। अनि ती भन्तेलाई साह्रै दया आयो, यदि यिनलाई बच्ने उपाय दिने भने, यिनले कोसिस गरे भने बच्न सक्छन्। हेर्नुहोस्, त्यस्ता व्यक्ति पनि कोसिस गरे भने बच्ने मौका छ अझै। भन्दाखेरि त तपाईँ हामी जस्तालाई त मौकै मौका छ नि त, छ कि छैन? यतिको गर्मी त केही पनि होइन। अनि भन्तेले त्यहाँबाट ती व्याधालाई, तिमी त जिउँदै प्रेत भइसकेछौ, यहाँ आऊ भनेर बोलाएर तिमीले हात थाप भनेर आफूले उगाएर पानी खनाइदिन पर्यो। र बल्ल उनलाई पनि थाहा भयो, अब म पापमा चुर्लुम्मै डुबिसकेछु, म मर्न कहाँ छ कहाँ, अहिले नै पानी मलाई देख्दा पानी लुक्न थाल्यो, अहिले नै पानी लुक्न थाल्यो भनेदेखि म अब भ्याइए, अब मरे पश्चात म सिधै नरक प्रेत, अब यो दुर्गति संसारमा कतिसम्म डुब्न पर्ने हो। आत्ते दिने त भन्ते म त जिउँदै प्रेत भइसकेछु, मलाई बचाउनुहोस् भन्ते, मलाई बचाउनुहोस्, कसरी हुन्छ मलाई बचाउनु हो? अनि भन्तेले तिमीलाई मैले बाटो मात्रै बताउन सक्छु, बचाउने त तिमीले आफूले आफैलाई बचाउने हो, मैले चाहिँ बच्न सक्ने बाटो मात्रै बताउन सक्छु। अरे अरूले बचाइदिएर हुन्छ त? ती सिकारीको नाम के हो अरे? मिलख। अनि बाटो मात्रै बताइदिन सक्छु, लौ त्यसो भए मलाई बाटो बताइदिनु। त बाटो आफू आफूलाई बचाउने बाटो चाहिँ म जसरी पनि कोसिस गर्छु। तिमी चिवर लगाउँछौ भन्ते, म जस्तो पापीलाई लगाउँछु नि, नभए त अब म जिउँदै खानु नपिनुमा पुगे। अनि भन्तेले दया गरेर चिवर लगाइदिनु भयो। चिवर लगाइदिएर आनापाना कर्मस्थानबाट उहाँले कर्मस्थान दिन सुरु गर्नुभयो। अनि ध्यान बसाउन थाल्नुभयो। ध्यान बसाउन थाल्दा उनी ध्यान बस्छन्। अब यो मनलाई कतै जान नदिनु भनेर चाहिँ उहाँले कर्मस्थान दिनुभएको छ। जब उनी श्वास प्रश्वासलाई हेर्न सुरु गरे, श्वास प्रश्वासलाई हेर्दा हेर्दै 5 मिनट पनि भएको छैन, हरिण देख्न पुग्छन्। हेर्नुहोस् है ध्यानमा। अनि हरिण देख्न आयो। अनि ध्यानमै उनी ठ्याक्कै धनुमा बाण चढाए, हरिण भाग्यो। अनि पछाडिबाट खेदाए खेदाए, अनि बाणले हाने, एउटा हरिण त पल्टाइहाले। अब ध्यानमा उनको त्यो आउन थाल्यो, घरि हरिण देख्छन्, घरि बँदेल देख्छन्, अनि हानेका छन्, मारेका छन्, समाधि हुँदै हुन्न। किन भन्दा जीवनभर त्यही काम गरेका हुँदाखेरि त्यो वासना पुरा छापिएको छ, अनि समाधि नै हुन सक्दैन। अनि भएन, अब त्यता हुन्न भनेर चाहिँ अनि नसम्झिन कोसिस गर्दै हेर्न थाले। हेर्दा हेर्दै अनि नसम्झिनेतिर फेरि झप्पै निदाउँछन्, कि झुल्ने कि शिकार गर्ने। उनको जति कोसिस गरे पनि यिनी दुईटा मात्रै भए, कि निन्द्राले सबै थिचिहाल्ने, कि त तिनै आफूले ब्यादा गरेका हरिण जो जो मारेका तिनी देख्ने, त्यही सम्झिने, त्यही झलझलको आउने, तिनी मात्रै भए। अनि धेरै प्रयास गर्दा पनि भएन र भन्ते म जस्तो पापीलाई हुने रहेनछ भन्ते, मेरो बहुत धेरै पाप भयो, अहिले चिवर लगाएर तक पनि म त्यो हालतमा पुगेछु, अझै पनि ध्यानबाट म तिनै ब्यादा काम गरेका तिनै झलझलको देख्ने, तिनै सम्झिने, मन त्यतै तानिने, अनि ती ब्यादा काम गरिराखेको हुन पुग्छु कि झुल्छु, निन्द्रातिर जान्छु, अनि आलस्यले थिच्छ, अनि आचरण गर्न मन लाग्दैन। मेरो अकुशलले गर्दा मलाई राम्रो काम गर्न दिएन। अब हुन्दिनुहोस्, म नगर्नु पाप गरिहाले, अब आफ्नो कर्मको फल आफै भोग्ने होला नि। म चिवर खोल्छु, चिवर लाएर पनि मैले केही कल्याण गर्न नसक्ने भए भन्यो। अनि तिम्रा खानदानहरू कहाँ पुगिसके थाहा छ? उहाँले मेरा खानदान पनि ब्यादा गर्ने धेरै थिए, ती पनि राम्रो गतिमा त छैनन् होला। तिम्रा खानदानलाई हेर्न चाहन्छौ भन्नुभयो। अँ हेर्छु। अब त्यहाँभन्दा अगाडि उहाँले अच्छा तिमी चिवर खोलेर जान्छौ भने डुम्रीको रुखलाई, डुम्री भन्ने जान्नुहुन्छ, चोप आउँछ नि, त्यो डुम्रीको रुख काटेर सबै यहाँ दाउरा बनाऊ भन्नुभयो। अनि डुम्रीको रुख काटेर दाउरा बनायो। अनि काटिसक्ने बित्तिकै यो सबै जलाएर, यिनी सबै जलाएर खरानी बनाऊ भन्नुभयो। अनि आगो लाएर जलाउँछन्, जोस्छन् झोस्छन्, अब त्यो भर्खर काँचो चोप निस्किन्छ, धुवा नै धुवा भयो, जल्दैन। हुन्न भन्थे यो जलाउन त धेरै समय पर्खिन पर्छ यसलाई सुक्नको लागि, काँचो हुँदाखेरि जल्दैन, सकेनौ जलाउन भन्नुभयो। अह सकिन, अब यहाँ हेर भनेर उहाँको त्यो अभिज्ञानले यो पृथ्वी पारेर उहाँलाई हेर्न सक्ने चक्षु दिएर नरक देखाइदिनुहुन्छ। अनि नरक देखाउँदाखेरि त आफ्ना खानदान त त्यहाँ नरकमा पाकिरहेका छन्, कराइरहेका छन्, चिच्याइरहेका छन्, रोएका छन्, पोलो पोलो मरे, कसरी अब बच्ने यसबाट भनेका छन्, चिच्याएका छन्। अनि त्यो आगो कति तेजिलो छ भने अनि उहाँले भन्नुभयो हेर म त्यो आगो लिएर आउँछु भनेर। अनि ती भन्तेले सट्टै गएर नरकको आगो बुढी औँठामा नङमा राखेर ल्याउनु भयो र त्यो दाउराको थुप्रामा यसो राखिदिनु भएको सबै हुरहुर्ती जलेर खरानी हुन्छ। काँचा दाउरा तक पनि एकछिनमै खरानी गराउन सक्ने आगो छ। अहिले हेर तिम्रा खानदानहरू त्यहाँ कसरी कराइरहेका छन्, चिच्याइरहेका छन्। अब तिमी यो अकुशलले जाने ठाउँ त्यही नै हो भन्दा आत्ते हुने त भन्थे म चिवर खोल्दिनँ, मलाई बचाउनुहोस्, मलाई बचाउनुहोस्। बच्नको लागि तिमीले आफूलाई आफै नै बचाउन पर्छ। तिम्रो मनलाई तिमीले जबसम्म जित्न सक्दैनौ तबसम्म तिमी बच्न सक्दैनौ। त्यहाँबाट उनले के गर्यो भने अब उनी झप्प झप्प निन्द्रा आएको चाहिँ किन हो त भन्दा ठक्क बस्दाखेरि एकछिन अलिकति आनन्द भयो भने निन्द्रातिर जान्छ कि त ब्याधा काम गरेतिर जान्छ। ब्याधा काम गरेतिर गएन र यसो अलिकति आनन्द भयो भने निन्द्रातिर जान्छ। अब निन्द्रातिर पनि नजानको लागि, ब्याधातिर पनि नजानको लागि एउटा उपाय गर्न पर्यो भनेर त्यहाँ छेउछाउमा परालुहरू भेटे।
पराललाई पानीमा भिजाए, पानीमा भिजाएर यसो खुट्टातिर च्यापे, अनि एउटा मुठो चाहिँ पराललाई राम्रो मुठो बनाए, मुठो बनाएर पानीमा ठप्प चोबेर अनि माथि झुन्नाए। ठिक माथि झुन्नाएर त्यो पानी तप तप चुनी बनायो। अनि जहाँ चुन्छ त्यहीँनिर टाउको पर्ने गरी उनी बसे। यसो मन बाहिर जान्छ, तप्प पानी हुने बित्तिकै मन फेरि आउँछ, फेरि मन बाहिर जान्छ, तप्प पानी चुँदाखेरि फेरि ठिकमा आउँछ। उनले त अब त्यो नरक देख्दाखेरि त आत्ते नै त आत्तेर अन्तिम उनले चाहिँ अब यही ध्यानमै अब मेरो जीवन बिताइदिन्छु, मरे ध्यानमै मर्छु भनेर कोसिस गरे। अनि जब यसरी ध्यान गर्दै जाँदा तप तप पानी चोएकोले गर्दाखेरि मन यसो बाहिर जान थाले पनि त्यसले गर्दा फेरि मन उनलाई एकाग्रमा ल्याउनको लागि सहयोग भइदियो। अनि तल पनि त्यो चिसोले गर्दाखेरि त्यो तातो गर्मीपना चढेर आएन, अनि निन्द्रा आउनलाई पनि त्यो पानी तप तप चोएको कारणले गर्दा निन्द्रा पनि भगाइदियो। त्यसो गर्दै कोसिस गर्दै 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 गएका त केही दिनमै समाधि त राम्रो भएर आयो तिनको। जब समाधि राम्रो भएर आयो त्यहाँबाट त खण्डको स्वभावलाई राम्रो गरे, हेर्न थाले हेर्न थाले, हेर्दा हेर्दै देख्दा देख्दै देख्दा देख्दै ती पनि अरहन्त हुन्छन्। त्यस्तरी अकुशल गरेका व्यक्तिलाई पनि भगवानको शासन यति कल्याणकारी छ भने त्यस्तालाई पनि बचाउँछ। तर बचाउनको लागि आफूले आचरण चाहिँ गर्न सक्नुपर्छ। आचरण चाहिँ गर्न सकियो भने आफूलाई ती सानातिना गल्तीलाई मैले हिजो पनि भने नि वास्ता नगरिदिनु भन्नुभयो नि, तर हिम्मत हार्न चाहिँ हुँदैन। बुद्ध उत्पत्ति हुन नै अति दुर्लभ हो, धर्म सुन्न दुर्लभ हो। दुर्लभ भइएको भेटिसकेपछि दुर्लभ भइएको आचरण गर्नको लागि हामी हिम्मत हार्न चाहिँ हुँदैन। आफूले पनि आचरण गर्ने, आफ्ना ज्ञाति समूहहरूलाई पनि आचरण गराउने। बिचरा त्यो मिलेख आफूले बुझ्न ढिलो भयो, आफ्ना खानदानहरू पुगिसके तल, अब बचाउने उपाय छैन। यदि आफूले अलिकति बुझिसकेको अवस्थामा आफ्ना खानदान जीवित भएकालाई त धेरै थोरै बुझाउन सकिन्छ नि, उनलाई त्यो बुझाउने मौका मिलेन। धन्न आफू चाहिँ ती हेतुका व्यक्ति, अरहन्त हुन सक्ने पारमी भएका व्यक्ति पनि सही गुरु नभेट्दाखेरि त्यस्तो जीवन बिताउन पुगे। ती अरहन्त ज्ञान पाउने पारमी भएका व्यक्ति हुन् नि तिनी, भन्नुभयो नि। त्यसो हुँदा त्यस्ता व्यक्ति त पारमी भएका व्यक्ति रहेछन् भने तपाईँ हामी त झन् हिम्मत हार्ने कुरो छ त, हिम्मत हार्ने कुरै छैन। जब शासनमा राम्रो भिज्दै गएपछि वेसा रज्ज पत्तो भन्ने आउँछ, निडरपना आफै आउँछ। शासनमा भिज्दै गएपछि निडरपना आफै आउँछ। चार अपाय गिर्छु कि भन्ने डर पनि आउँदैन, मलाई कसले केही भन्छ कि भन्ने डर पनि आउँदैन। निडरपना, राम्रो काममा निडर भएर अडिन सक्ने हुन्छ। चुल सुभद्रालाई हेरौँ न, चुल सुभद्रा भन्ने बित्तिकै कतिपयलाई थाहा पनि होला, कसकी छोरी अरे? अनाथ पिण्डिककी छोरी। चुल सुभद्रा भगवानको शासनमा उनी पहिले नै स्रोतापन्न ज्ञान पाइसकिन्, तरुणी अवस्थामै ज्ञान पाइसकिन्। जब विवाह गर्ने उमेरमा माग्न आए मिथ्या दृष्टि, माग्न आए मिथ्या दृष्टि। अब त्यो बेलामा कोही मागेर बिहा पनि हुन्थ्यो भने कोही भागेर जाने पनि थिए। किन पटाचार्य यो जस्ता हो भने महाजनको छोरी उनी भागेर गएकी हुन्। र अनाथपिण्डकी छोरी अहिले माग्न आए, माग्न आउने पनि अनाथपिण्डका साथी उग्र नगरका महाजन, सँगै स्कुल पढ्दाका साथी। त्यो समयमा उग्र महाजन र अनाथपिण्डिक त्यो बेलाको सबभन्दा प्रख्याति तक्षशिल विद्यालयमा गएर पढे। अहिले त्यो तक्षशिल भन्ने काश्मीर कता पाकिस्तानपट्टि पर्छ होला। अनि पढ्ने विद्यार्थी धेरै छन् तापनि घनिष्ठ मित्रता एक दुईजनासँग मात्रै हुन्छ, अरूसँग साधारण मित्रता हुन्छ, तर घनिष्ठ मित्रता चाहिँ सबैसँग हुन्न नि। आफूसँग मन मिल्दो, सबै विषयमा मिल्दो जुल्दो, आफ्नो खातिर उसले बुझिदिने, उसको खातिर आफूले बुझ्न सक्ने, यस्ता व्यक्तिको मित्रता चाहिँ घनिष्ठ हुन्छ। ती अनाथपिण्डिक र ती उग्र महाजनको मित्रता बहुत घनिष्ठ भयो। अनि घनिष्ठ मित्रता हुँदाखेरि अब यहाँ गएर हामीले विवाह गरिन्छ, छोराछोरी हुन्छन्, तपाईँका छोराछोरी जे होस् मेरा जो होस्, हामी फेरि छोराछोरीको विवाह गरिदिने। यदि तपाईँका छोरी भए मेरा छोरा भयो भने विवाह गराइदिने, यदि मेरा छोरी भए तपाईँका छोरा भयो भने पनि विवाह गराइदिने। हाम्रो पछिसम्म सम्धिको नातो फेरि हामीले राख्ने भनेर त्यतिखेर सानैमा यिनीहरूले बाचा कवल जस्तो खाले गरिसकेका थिए। पछि ती चुल सुभद्रा उग्र महाजन श्रावस्ती आउँदाखेरि चुल सुभद्राले सबै त्यो कार्य तालिका मिलाएको देख्दा ओहो बहुतै सिपालु रहेछन्, मेरा मित्रकी छोरी हो छिन्, मेरो छोरो पनि विवाह गर्ने बेला भयो भनेर अनि कुरो कोट्याए। कुरो कोट्याए अनाथपिण्डिकलाई सोचाइ पर्यो, आफू त श्रोतपन्न हुन्, छोरी पनि श्रोतपन्न, बुद्ध धर्म सङ्घमा अटल विश्वास भएका, तर आफ्ना मित्र चाहिँ बुद्ध धर्म सङ्घ जान्दैनन् पनि मान्दैनन् पनि। उनले मिथ्या दृष्टि, उनी तिथिहरू मान्छन्। अनि मेरी छोरी तिथीय मान्ने घरमा पुगेर यदि उसलाई केही कष्ट हुने हो कि, खानदान भन्न पर्दैन, आफ्ना मित्रलाई आफूले राम्रो जानेका छन्, राम्रो खानदान हो, राम्रो नामी प्रख्याति खानदान हो, राम्रो वंश हो, धन सम्पत्ति पनि प्रशस्तै भएका व्यक्ति हुन्, सबै थोकमा परिपूर्ण छन्, तर एउटै उनी मिथ्या दृष्टि हुन्, त्यति मात्रै कमजोर छ। अनि त्यही पनि यो कुरा भगवानलाई बिन्ती चढाइ हेर्न पर्यो अनाथपिण्डको मनमा। अर्को दिन बिहार गएर भगवान मैले छोरी दिउँ कि नदिउँ भन्न त भएन नि त, अब आफ्नै छोरी दिने नदिने भगवानलाई गएर सोधेर पनि भएन। अनि भगवानलाई नसोधी गर्न पनि आँट आएन उनलाई। अनि गएर भगवान मेरा मित्र उग्र महाजन पहिला हाम्रो यस्ता कुराकानी पनि भएको थियो, अहिले छोरी माग्दैछन्, मलाई अलिकति दुःख, त्यो घरमा बुद्ध धर्मसँग जान्दैनन्, तिथिहरू हुन्, अरूमा त केहीमा पनि कमी कमजोर छैन, सबै परिपूर्ण छ, त्यति एउटा कमजोर छ। त्यसो हुँदा मलाई चाहिँ दिउँ कि नदिउँ कि, अँ भनौँ कि अह भनौँ कि, जवाब दिन अझै सकेको छैन भन्ने कुरा निकाले। भगवानले देखिसक्नुभयो, अब तिम्रा घनिष्ठ मित्र त होछन् भनिदिनु भयो भगवानले। तिम्रा घनिष्ठ मित्र त होछन् भनेपछि दिन हुन्छ भने जस्तो कुरा बुझे उनले। अनि दिए, बिहा भयो, छिट्टै बिहा गरिदिउँ, बिहा गरे, लिएर गए। जब उग्र नगर र श्रावस्ती 120 योजन टाढा छ। अनि उहाँ गएर अब विवाहको अब भोजन दान इत्यादि, अब विवाह मङ्गलको लागि भोजन दान गर्ने भनेर उनीहरूले उनीहरूका तिथियहरू 1000 तिथियहरूलाई घरमा बोलाए। तर उनीहरूले मान्ने तिथियहरू चाहिँ श्रमण भनेपछि अरहन्त। अनि सुभद्रा खुसी भइन्, आहा यहाँ पनि थाल्यो। अब उनीहरूले मानेका चुल सुभद्रा त्यो मिठो भयो कि रुखो भयो होला? यस अब हिजो आजको थालिन्, यस्ता निर्लज्जा अरहन्त हुन्नन् भन्दाखेरि झन् रिसायो भनेर उनीहरूलाई ठुलो चिन्ता त्यता पर्यो।
रिसाउनेलाई पनि भगवान अरे रिसाउनलाई भगवान भनेर मान्नुहुन्छ र उग्र महाजनले हो नि त। अनि उनले त भगवान भन्ने अरहन्त भन्ने त यस्ता हुन्छन्, श्रमणका लक्षण यस्ता हुन्छन् भनेर एक एक गरी भन्न थालिन्। सुभद्राले निडरपनाले भनिन् र नयाँ बुहारी हुन् नि तिनी, राम्रो परिचय पनि भइसकेको छैन, तर व्यक्ति निडरपनाले बोल्न सक्छ। यदि रुचि लाग्दैन मलाई त्याग दिन्छन् भने मेरो माइती घर छँदैछ नि, उनी डराउँदैनन्। रुचि लाग्दैन त्याग दिन्छन् भने माइती घर छँदैछ, माइती घरमा त मैले ढुक्क मान्न पाउँछु। यदि यिनीहरूलाई रुचि लाग् भन्दैमा म स्वयं मिथ्या दृष्टि भएर बस्न चाहिँ सक्दिनँ र मेरो केही पनि नोक्सान हुँदैन। घरबार मन बुझ्नुभयो नि, कोही कोही त हुन्छ नि, यो ठिक त होइन, तर अब हामी समाजमा बस्दाखेरि के इत्यादि त्यस्ता बाहना पार्ने व्यक्तिहरू पनि छन् नि। बहाना किन आएको भन्दा भित्र के हुन्छ कि भन्ने त्योतिर लाग्दैनन्। यो पहिलेदेखि गरेर आएको, अब एक्लै नगर्दा पनि भरे उसको चित्त दुख्ला, उसको चित्त दुख्ला, तिनी बहाना। अब स्रोतापन्न भइसकेको व्यक्तिमा त्यो बहाना आउँछ त? सत्यमा उनी हल्लिन्दैनन्, सत्यलाई समातेर बसेकी हुन्छन्, हल्लिन्दैनन्। उनीहरूले केही भन्छन् कि भन्ने डरले सत्यलाई छोडेर गल्तीलाई समाउन सक्छन् त आर्यहरूले? तमहरूले सक्नुहुन्छ कि सक्नुहुन्न? तपाईहरूले सक्नुहुन्छ कि सक्नुहुन्न? त्यो पनि सोध्न पर्यो नि त। आर्यहरूले चाहिँ सक्दैनन्, बुझ्नुभयो नि। लोकले के भन्छ, अरूले यसो भन्छन्, अब धेरैकोमा यसो अलिअलि लाग्दिन पनि पर्यो भन्ने खाले बहाना चाहिँ आर्यमा हुँदैन। उनी सत्यमा अटल भएर बसेकी हुन्छन्। आफू सत्यमा अडिएर अनि त्यसबाट सबैलाई त्यो सत्यमा डोराउने हो। आफैले गल्ती समातेर डोराउने भने सबैलाई गल्तीमै डोराइन्छ नि। चुलो सुभद्र चाहिँ होइन, आफूले सत्य समाउने, आफ्ना खानदानलाई सबैलाई सत्यमै डोराउने। डोराउँदा आउने आउँछन्, नआउनेलाई त केही लागेन। जस्तै पानीमा डुब्दै गरेको व्यक्तिलाई बचाउने त हो, बचाउन जाँदा आफैलाई गाडेर मार्छ भने त बरु छोडिदिने नि त्यसलाई, यसो लम्केर आफू बचेरै बचाउने हो नि त, भन्नुभयो नि। अनि चुलो सुभद्रले त्यसरी श्रमणको बयान गर्दाखेरि ससुरा एकता झन्न रिसाइराखेका व्यक्ति, अनि बेसरी भनौँ भने पनि अनाथपिण्डिकसँगको घनिष्ठ मित्रता पनि छ। फेरि छोरी हुन् अनाथपिण्डिककी, तैपनि आफूले मानेका गुरुहरूलाई त्यसो भनी भन्दाखेरि गुरुहरू रिसाएर गएकोले गर्दा उनलाई सही सक्नु छैन। के भन्छन् भने चुलो सुभद्रालाई गएर सासु ससुरा दुईजनै गएर चाहिँ बुहारी आज तैँले गर्दाखेरि आज हाम्रो शिर ठाडो हुन सकेन, आज हाम्रो शिर न्युरो बनाइदिएछ, तेरा श्रमण भन्ने कस्ता हुन् र?
कीदृशं समना तुह्यं बालं खो ने प्रशंसति किं शील किं समाचार तुमे अखाही पुच्छितो। ससुराले चुल सुभद्र, हे चुल सुभद्र, कीदृशं समनम तुह्यम अरे तुह्यम तिमीहरूले मान्ने समन श्रमण भने कीदृशम कस्ता प्रकारका छन् र कस्ता खाले हुन् र बालम खोने पसम बालम ल ह अर्थ आउँछ। ल मूर्ख एउटा हो, यो चाहिँ पसम सती। गर्न पर्यो भनेदेखि पहिले यसो ज्यानलाई हेरेर विचार गर्नुहुन्छ कि अनुहार के हेर्नुहुन्छ तपाईँहरूले? अनुहार मध्येमा पनि धेरै केलाई हेर्नुहुन्छ? यो अगाडि सामुमा भएको ठोकिँदा देखिने हो। हेर्न बल गरेर यो देख्न पा, ऊ देख्न पा, ऊ हेर्न पा भन्ने पनि छैन। पृथकजनका आँखा हो भने एक ठाउँ बस्यो भने एकोहोरो बस्न सक्दैनन्। घरि यता हेरो, घरि उता हेरो, घरि उता हेरो। अब कहाँबाट चित्त बुझ्छ, त्यसले सारा संसार घुमाउँछ अरे। अरहन्तहरूलाई केहीको चासो, केहीको इच्छा नभएका हुँदाखेरि चक्षु इन्द्रिय उहाँहरूका कस्ता हुन्छन्? शान्त हुन्छन्। सन्तेन्द्रिय शान्त मनस, उहाँहरूको चित्त पनि शान्ति चित्त छ अरे। यो चाहियो, ऊ चाहियो, यस्तो भइदिए हुन्थ्यो, उस्तो भइदिए हुन्थ्यो, यस्तो नभइदिए हुन्थ्यो भन्ने छैन अरे। हेर्दै उहाँहरूको शान्ति चित्तले गर्दाखेरि शरीर पनि शान्तिपनाको देखिन्छ। सन्त तेसम गतम ठितम अरे। हिँड्दाखेरि पनि उहाँहरूको शान्त प्रकारको हिँडाइ छ। हिँड्दाखेरि पनि केही छुट्ने भयो उहाँहरू हतारिएर हिँड्ने पनि छैन, ठिक्क रफ्तारमा। को।
तीर्थीहरू आए घरमा, ए नयाँ बेहुली को शासन नमान्ने बरु हिजो आज कति भयो बुद्ध धर्म मान्नेहरूले त्यो सोच्दैनन्। एकापट्टि ढोक्न पर्यो भने अर्कोपट्टि अगौरव होस् कि जे होस्, तर उनले चाहिँ त्यो अगौरव नमस्तेले मात्रै गौरव दिन्छ। अनि नमस्तेले गौरव त दिए, तर कोही भन्तेले अनुहारै हेर्नु भएन राजा। अरे मलाई कुनै मार्ने जाल त होइन भन्दा भगवानले उहाँको मनलाई जान्नुभयो र मा भाइ महाराजा मा भाइ।
महाराज, नडराउनुहोस्। शिक्षित भएका सङ्घहरू मौनम रहनुहुन्छ। उहाँहरूको मौनमता नै उहाँहरूको शिक्षित हो। ए, मेरो मन तक देखिसक्नु भएछ भगवानले। मेरो मन तक तिथिहरू हो भने म आउँदाखेरि सबै राजाले अब केही हुकुम दिनुहुन्छ कि के गर्नुहुन्छ कि उहाँहरू डराएको अनुहार देखिन्थ्यो। यहाँहरूमा छ न कुनै आत्ते जस्तो छ, न कुनै अलिकति कुनै मौका पाएको सहुलियतहरू पनि पाइन्छ कि भन्ने हुन्छ नि त। सहुलियत भनेको राधिका। र कतिपय कोही नेता आयो भने त यसो नेतालाई चाय पानी गरेर उस्तै गरी के के आफ्नो काम बनाउने गर्छन्। राजा जस्तो आउँदाखेरि मान्छेले त्यो मौका पनि हेर्छन् नि, तर सङ्घहरूलाई त्यो कसैलाई वास्तै छैन, आफ्नै शान्तिपनामा त्यतिसम्म शान्ति हुँदाखेरि राजाले बल्ल त्यतिखेर स्थिर भएर धर्म सुन्न सक्नुभएको। र भन्न खोजेको चाहिँ शान्ति त्यहाँसम्म हुनुहुन्छ। शान्तेन्द्रिय शान्त मनस शान्त तेसम गतम ठितम, हिँड्दा होस् बस्दा होस् कुनै अवस्थामा पनि अरहन्तहरू त्यस्तो शान्तिपनाका हुनुहुन्छ। यी तिथि त ए कुनो बुहारी नयाँ बुहारी कस्ती हो चिन खोइ हेरौँ त भन्ने त्यस्ता चासो राख्ने त्यो श्रमणमा त्यो हुँदैन। उनले आफ्ना सासू ससुरालाई बुझाउँदैछिन्। कसले हो? चुल सुभद्राले। श्रमणहरू त अरूको चासो राख्नुहुन्न अनि अलिकतिमा रिसाएर उठेर हिँड्ने श्रमणहरूमा त्यो हुँदैन, रिसाउनुहुन्न। बोल्दाखेरि पनि मिठो शब्द मात्रै, चाहिने शब्द मात्रै बोल्नुहुन्छ। बोलेको बोली कल्याणकारी शब्द मात्रै बोल्नुहुन्छ। आफ्नो बोलीले कसैलाई बाधा पुग्ने शब्द सङ्घहरूले बोल्नुहुन्न, झुटा वचन बोल्नुहुन्न, कसैलाई चुक्ली लगाउने जस्ता वचन बोल्नुहुन्न, कसैलाई प्याच्च प्याच्च भनेर भित्र चित्त दुख्ने वचन सङ्घहरूले बोल्नुहुन्न। मित भाँडे ठिक्क सही सत्य कुरा, कल्याण हुने कुरा मात्रै बोल्नुहुन्छ। यी तिथि जस्ता होइन। हाम्रा काय कर्म सूची नेसम वाचा कर्म नाविल यस प्रकारले मम हामीहरूले मान्ने श्रमण सङ्घहरू भन्ने अरहन्तहरू भन्ने काय कर्म कायले गर्ने र काम मात्रै गर्नुहुन्छ, गर्नुहुन्न। बाधा जस्ता कथा कर्महरू, व्यभिचार कर्महरू, कसैमा बाधा पुग्ने कर्म उहाँहरूको कायबाट कहिल्यै हुँदैन। उहाँहरूको कायबाट हुन्छ, राम्रो कर्म मात्रै हुन्छ। पनि अरे वचन कर्ममा पनि कुनै छल कपट नभइएको शुद्धता पवित्र वचन मात्रै बोल्नुहुन्छ। कसैलाई ढाँट्ने वचन, चुक्ली, कसैलाई रुखो वचन, कसैलाई नराम्रो अङ्गहरूमा हुँदैन। वचनमा पनि धमिलोपना तक पनि छैन। अरे सम्मा वाचा मात्रै बोल्यो, जति सुनो उति कल्याण मात्रै हुन्छ। अरे